यो मोडल स्कुलको उद्घाटन भयो है। यो एउटा मङ्पुको लागि एउटा ऐतिहासिक काम भएको छ, किनभने यहाँ मङ्पुमा यतिको बृहत अहिलेसम्म थिएन एउटा शैक्षिक संस्थान है। र यही सँगै मङ्पुलाई एउटा शैक्षिक जमात बस्ने एउटा ठाउँ भनेर चिनिँदा चिनिँदा पनि यहाँनिर शैक्षिक एउटा सुविधाहरू, धेरै सुविधाहरू नभएको कारणले गर्दाखेरि यही सन्दर्भमा म तपाईँलाई एउटा जुन हिल युनिभर्सिटीको कुरा, सेन्ट्रल युनिभर्सिटीको कुराहरू चलेको थियो है, यो बारे के कस्तो चलिरहेको छ, यो बारे अलिकति बताउनु।
सेन्ट्रल युनिभर्सिटी त हेर्नु, सेन्ट्रलले दिएकै छैन केही पनि, त्यो नदिएको कुरा बोल्नु सक्दिनँ। हिल युनिभर्सिटी चाहिँ तपाईँको अप्रुभ भएर पनि यसको टेन्डर प्रक्रिया पनि सुरु भएको छ। अनि तपाईँहरूले देख्नुभयो भाइस चान्सलर नोमिनेसन कार्यक्रम सुरु भइसकेको छ अनि टेन्डरिङ प्रोसेस पनि भइसकेको छ, अब काम पनि सुरु हुन्छ।
सर, हिजो बिमल गुरुङले खरसाङ जनसभाबाट सबैलाई सुन्ने गरी एउटा कुरा भनेको छ कि यो मोडल स्कुल उहाँले बनाएको र म फेरि आएर यसको उद्घाटन गर्छु भनेको छ है। प्लस एउटा अर्को पनि यो जुन टेट इक्जामको विषयमा पनि यो अवैध छ भन्ने कुराहरू गरेको छन्, यसबारे तपाईँको प्रतिक्रिया के छ?
बिमल गुरुङको मिस्त्री हो भने त उहाँले बनाएको हो होइन, यो त मिस्त्रीले बनाएको स्कुल हो नि, सरकारले दिएको पैसा हो। रतन थापा सभासद हुँदाखेरि उहाँको पहलमा बनिएको हो अनि सरकारको पैसा हो। मैले अघि नै भने त कुनै लिडर राजा हुँदैन। म पनि अहिले जुन ओहदामा छु यो म माध्यम मात्रै हो, जे पनि मङ्पुमा मैले काम गर्दैछु अरूतिर काम म माध्यम मात्रै हो, सरकारले बनाएको, यो सरकारको पैसाले बनिएको हो। अनि मैले भने बिमल गुरुङै मिस्त्री हुन्छ, उहाँले नै बनाएको होला। अब मिस्त्रीमा थिएन होला बनाउँदा बिमल गुरुङ आफै त।
सर, यो मैले अघि पनि दोहोऱ्याएँ एउटा है कि टेट इक्जाम जुन अवैध तरिकाले गरिरहेको छ भन्ने कुरा छ र इलेक्सन अगाडि नै यो टेट परीक्षा दिनेहरूले एउटा शिक्षक नियुक्ति पाएको हुनुपर्छ भन्ने एउटा जुन एउटा चेतावनी जस्तो पनि दिएको छन्, के भन्नुहुन्छ?
पहिला उसले आफूले आफूलाई क्वेसन गर्नुपर्छ कि उसले 5 वर्ष जिटिए टर्म हुँदाखेरि कतिजनालाई नोकरी दियो, अनि का साथ यहाँ मङ्पुमा जिटिए क्षेत्रबाट एउटा पिउन पनि पाएको छैन, मलाई जहाँसम्म विश्वास लाग्छ। अनि हाम्रो टर्ममा हामीले धेरै शिक्षा नियुक्ति गरिसकेको छौँ। अनि मैले अघि पनि भने कि यो education system totally transfer subject हो, अनि एक्टमा गएर हेर्दा पनि हुन्छ। अनि हाम्रो हायर एडुकेसनमा जिटिएमा एसएससी लागु छैन, अनि सिस्टम छैन, अनि भोलिन्टियर प्रक्रियाले हाम्रो काम भइरहेको छ। अनि स्कुल बोर्डमा एउटा सिस्टम छ, हाम्रो बोर्डको सिस्टममा छ र हामीले टेटको यो प्रक्रिया सुरु गरेको हेर्नुहोस्। अनि हाम्रो नानीहरू 665 जना भेकेन्सी छ, त्यसमा प्रक्रिया गरेको, अनि हाम्रो पुरा राइट छ जिटिएको। सो गभर्मेन्टले एउटा हामीलाई रुल्स फ्रेम गरेर बनिएको एउटा सिस्टम हो यो जिटिए, र उहाँहरूलाई त्यो कुरो थाहै थिएन। हेर्नुहोस्, यो भर्खर उहाँले टेटको कुरा बुझ्दैछ। डाइङ एन्ड एसएस कतिजनालाई हामी दिइसक्यौँ, जिटिए क्षेत्रमा पढ्ने मिसनरी स्कुल्समा कतिजना इन्टरभ्यू भएर पास भइसक्यो। र उहाँको दिमागमा जहिले पनि यो सायद आन्दोलनले गर्दा केस मात्रै भरिरहेको छ। र जिटिए क्षेत्रको हाम्रो युवा भाइहरूले, युवती भाइहरूले बहुत केस खायो र इक्जाममा पनि केस लगाइदिन्छु भनेर सुन्दै थिएँ हिजो मैले जनसभामा। अब फेरि उहाँ केस बाँच्नुको लागि फेरि सरकारसँग मिलेको भनेर भन्छ, यो उहाँ आफै कन्फ्युजन छ। र हाम्रो यस्तो खालको लिडरहरू चाहिँ पाहाडलाई यहाँसम्म ल्याएको हो।
सर, यही सन्दर्भमा है एउटा अर्को प्रश्न कि यो केही हप्ता अगाडि जुन एउटा कमल थापा भन्ने खरसाङबाट जुन एउटा भिडियो भाइरल भएपछि है यहाँनिर अहिले घरि सोसियल मिडियातिर यो टेट इक्जाम चाहिँ एकदमै पारदर्शी हुनुपर्छ भन्ने कुरा छ नि, के भन्नुहुन्छ?
एकदमै हेर्नुहोस्, त्यही कारण अनलाइन प्रक्रियामा गरेको हामीले। हेर्नुहोस्, अब कमल थापा पनि तपाईँहरूले कोसँग देख्नु थियो हिजोसम्म, बिमल गुरुङसँगै थियो,
सर, नाम त सबैको लेख्छ नि त्यसमा
बुझ्नु भएन? त्यो त तपाईँहरूले त अनित थापा डराउँछ उसँग भनेर पनि भन्दै थियो, बुझ्नु भएन? अब कमल थापा के हो कस्तो हो तपाईँहरूले खरसाङमा गएर सोद्धा पनि हुन्छ। अहिले जस्तो उसले त्यो पैसाको कुरा गर्यो, लेनदेनको कुरा गर्यो, त्यस्तै स्कुल बोर्ड एडुकेसनले उहाँको नाममा एफआइआर गरेर वारेन्ट पनि जारी भएको छ। हेर्नुहोस्, अनि को कमल थापा कोसँग थियो अनि कसको संस्थामा थियो तपाईँहरूलाई याद पनि छ यो कुरो।
र उहाँ।
र अहिले उसको संस्थामा कस्तो व्यक्तिहरू छ त्यो व्यक्तिहरूलाई पनि विचार गर्नुपर्छ।
हजुर, एजुकेसनदेखि बाहिर है पोलिटिकल कुरा गरौँ अलिकति। र अब विधानसभाको चुनावको मिति घोषित भइसकेको छ हिजो है। र तपाईँहरू जुन जिजिएमएम 2 छ, तपाईँहरू आफ्नै क्यान्डिडेट उठाउनुहुन्छ कि या टिएमसीलाई सहयोग गर्नुहुन्छ, यो बारे अलिकति बताइदिनु।
तपाईँ अलिकति कन्फ्युजन हुनुभएको छ, मिति घोषित भएको छैन, इलेक्सन कमिसन अनाउन्स गरेको छैन। त्यो जतिवटा सोसियल मिडियामा त त्यो फेकहरू हो, तर मिति घोषित हुने बेला भएको छ। अब तपाईँको सेकेन्ड क्वेसन हो भने हामीले पहिला नै डिक्लेरेसन भएको, हामी टिएमसीको एलायन्स हो, अनि टिएमसीमा एमपीलाई सघाउनुपर्छ अनि एमएलएमा 3टा हामीलाई सघाउँछ भनेर मुख्यमन्त्रीले प्रत्येक स्टेजमा भन्नुभएको छ। हामी त्यही लाइनमा छौँ अनि हाम्रो 3टा एमएलए उठ्छ, आफ्नै पक्षमा उठ्छ।
तपाईँको आफ्नै पक्ष।
Thank you.